डेडिकेटेड र ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बक्यौता महसुल उठाउँछ। एउटा बडो हल्ला चलाइएको छ। उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने, 22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनुपर्छ भनेर रिपिटेडली भनेको छु। महसुल उठाउनुपर्छ। जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाई फिराइकन कहाँ गयो 16 अरब, 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर, महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। हामीले भनेको उठाउन नउठाउने, 22 अरबलाई 6 अरबमा झार्ने, अनि विद्युत महसुल काटेर उद्योगहरू उत्पादनमा यसै घाटा छ, विद्युत बढी भएर फ्लो भइराखेको छ, ओभरफ्लो स्पिल ओभर भइराखेको छ। यस्तो अवस्थामा विद्युतको महसुल, यस्तो अवस्थामा विद्युत महसुल उठाउनुपर्छ र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ। जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो, विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? त्यसर्थ यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन, ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छन्। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौँडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ, ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन। कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ, के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो। यहीँ काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन, तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? अनि सत्यलाई ढाकछोप गर्नका लागि चर्का आवाज निकालेर जनतालाई भ्रममा पारेर अनि भ्रष्टाचार भ्रष्टाचार भनेर कराएर अनि भ्रष्टाचारलाई चाहिँ झ्याप्प छोप्यो। त्यो खालका तरिकाहरू अहिलेको सरकारले अपनाउँदैन। त्यसकारण म स्पष्ट भन्न चाहन्छु फेरि पनि, कुनै रकममा कहीँ उपयोग गरेका विद्युतको महसुल असुल गर्ने कुरामा कुनै छुट दिइने छैन र अकारण, कारण त अलिकति होला, तर अनुपयुक्त ढङ्गले जसरी विद्युत काटियो, उद्योगलाई दिइरहेको विद्युत उत्पादनमा कमी हो, मजदुरहरू त्यत्तिकै बसे, अरू त्यत्तिकै बसे, इन्जिन त्यत्तिकै बसे, मान्छे त्यत्तिकै, उत्पादन भएन। उत्पादन नभएपछि के हुने भयो भने तिनीहरूले उत्पादन गरेर जहाँ सप्लाई गर्थे त्यो सप्लाई नहुने भयो। कति दिनसम्म उसले उत्पादन नभएपछि सोरुम खाली राखेर बस्छ, अन्तबाट किन्छ नि उसले। त्यसकारण ती उद्योगहरूले जहाँ बेच्ने गरेका थिए त्यहाँ बाहिर नपाउने भए। अर्कोतिर जहाँबाट सामग्री किन्ने गरेका थिए कच्चा पदार्थ यहाँ नलिने भइसकेपछि, उद्योग नचलेपछि लिने भएन, नलिएपछि अनि उनीहरूले सप्लायरबाट सप्लाई पनि नपाउने भए। प्रोडक्सनको उनीहरूको चेन नै इन्डस्ट्रीको एक तहमा भन्ने हो भने इन्डस्ट्रीको तत्त्व नै ब्रेक हुने भयो। त त्यसो भएर यस्ता खालका कुराहरू हुनु हुँदैन भनेर सरकारले जिम्मेवारीपूर्वक ढङ्गले विद्युत प्राधिकरणलाई भनेको हो। यो किन छोडियो, किन उठाइएन, किन तबसम्म उठाइएन, किन समयमा भुक्तानी लिइएन, त्यति बेरै यसको छिनोफानो किन गरिएन र अहिले उद्योगका लागि महसुल तिराउने, अहिलेसम्म महसुल तिराउन विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ? विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो। कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के के पेनल्टी सेनल्टी लगाएर पनि फेरि असुल गरे हुन्छ, तर विद्युतको लाइन काटिया हुँदैन। अस्पतालले कहिले कहिले पैसा तिर्न सकेन भने त्यसमा लाइन काटिन्छ, उद्योगमा काटिन्छ, होटलमा काटिन्छ लाइन, पैसा तिरेन भन्दैमा। अर्को कुरा त यो त व्यापार पनि हो नि सरकारको, आफ्नै व्यापार रोकेर अनि सरकारले त्यसरी काम गर्छ भन्ने कुरा मात्रै हो। यसमा म स्पष्ट यस्तो। अर्को कुरा, यो सरकार र विद्युत प्राधिकरणका बीचमा जुन मतभेद भनेर हल्ला चलाइएको छ बाहिर, त्यस्तो मतभेद छैन। यो विद्युत प्राधिकरणलाई सरकारले भन्यो, यसो गरे होला सुझाव दियो, उहाँहरूले आफै निर्णय गर्नुभयो, आफै लाइन जोड्नुभयो त, सरकारले गरेर जोडिदिया त होइन नि त, उहाँहरूले जोड्नुभयो। अर्को कुरा, सरकारले हस्तक्षेप गर्यो भन्ने, सरकारले अनि सरकार सञ्चालनमा निर्देशन दिँदैन, छोडिदिन्छ त। विद्युत प्राधिकरण बनाएपछि त्यो ब्राह्मणलाई कसैले गरेको गौदान हो, त्यो गौदान गरेपछि गयो सिद्धियो, त्यसको सोधी खोजी पनि गर्न नपाइने। यो त गौदान त कसैलाई गरे होइन नि त। त्यस कारण सरकारले सोधी खोजी गर्छ अवश्य, जुनसुकै कुरा पनि गर्छ। सरकारले खर्च गर्नुपर्ने, अरू चिज दिनुपर्ने, सुविधा मिलाउनु पर्ने, सबै गर्नुपर्ने, त्यो त सरकार आफै जिम्मेवार हुन्छ नि त। त्यसकारण सरकारले त्यसमा म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ, तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन, गलत हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुन्छ, त्यहाँ रोजगारी पाएकाको रोजगारी बन्द हुन्छ, उद्योग भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ, यी सबै कुरा ध्यान दिनु पर्दैन। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिना गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। यो झुटो सूचना हो र 22 अरब भनेर संसदमा रिपोर्ट आएको छ, 6 अरब मात्रै उठाउनु पर्ने भन्ने अहिले विद्युत प्राधिकरणले भनेको छ भने यसमा यो मिना गरेको पनि अहिलेको सरकार बनेपछि अहिलेको सरकारले होइन है, स्पष्ट होस्। र यस्तो झुटो सूचनाको पछि नलाग्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले विभिन्न सहुलियत मार्फत सर्वसाधारणले खपत गर्ने विद्युतको शुल्कमा छुट दिएको छ। मासिक 21 लाख सर्वसाधारणलाई 20 युनिटसम्मको विद्युत निःशुल्क दिइएको छ। सर्वसाधारणलाई 20 युनिटसम्म खपत गर्ने उपभोक्ताहरूलाई केवल मासिक 30 रुपियाँ तिरे पुग्ने व्यवस्था गरिएको छ। त्यस्तै सिँचाइ वर्गका ग्राहकलाई प्रति युनिट 2 रुपियाँ 25 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ भने सामुदायिक खानेपानीमा डिमान्ड चार्ज पुरै मिना गरी प्रति युनिट 4 रुपियाँ 20 पैसाको दरले विद्युत उपलब्ध गराइएको छ। चार्जिङ स्टेसनलाई सहुलियत दरमा प्रति युनिट 5 रुपियाँ 75 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ। आगामी दिनमा सर्वसाधारणले उपभोग गर्ने विद्युत महसुल दर थप घटाउन सकिन्छ। औद्योगिक ग्राहकलाई शुल्क मिना गरेको, सर्वसाधारणसँग कसेर महसुल उठाएको भन्ने हल्लाको पछि यो नितान्त हल्ला र यो मलाई लाग्छ यो नजानेर होइन, जानीबुझिकन चलाइएको हल्ला। यस्ताका पछि नलाग्न र तथ्यहरू हेर्न, बुझ्न र बुझेर यसको सत्य बुझेर अगाडि बढ्न म सबैलाई पनि आग्रह गर्न चाहन्छु र प्रश्नकर्ता मान्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता माननीय पुष्पबहादुर शाह।
सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो पहिलो प्रश्न, 439 मेगावाटको बेतान कर्णाली जलविद्युत आयोजना अछामको ढकारी गाउँपालिका र सुर्खेतको चौकुने गाउँपालिकामा पर्छ। सुदूरपश्चिम र कर्णाली प्रदेशकै साझा एवं गौरवको आयोजना करिब 6 लाख सञ्चयकर्ताको लगानीबाट निर्माण हुन लागेको आयोजना हो। 2088 सालबाट व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ। यो आयोजनालाई विद्युत विकास विभागले 2 वर्षदेखि अहिलेसम्म उत्पादन अनुमति पत्र लाइसेन्स दिएको छैन। यसमा ढिलाइ हुनुको कारण के होला? साथै माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि सरकार र जीएमआर कम्पनीबीच समझदारी पत्र एमओयु भएको 16 वर्ष भइसकेको छ। हाल मन्त्री परिषद बैठकले वित्तीय स्रोत जुटाउन जीएमआरलाई 186 दिनको म्याद थप गरेको छ। के यो समयभित्र अब माथिल्लो कर्णालीको निर्माण कार्य अगाडि बढ्छ? प्रश्न नम्बर 2, 2034 सालमा निर्माण भएको जिल्ला अस्पताल अछाम हालसम्म टिनको छानामुनि सञ्चालनमा रहेको छ। अस्पताल निर्माणका लागि 50 करोडको ठेक्का आह्वान भए तापनि बजेट सुनिश्चितता नभएको कारणले ठेक्का सम्झौता हुन सकेको छैन। बजेट सुनिश्चित कहिले हुन्छ र निर्माण कहिले अगाडि बढ्छ, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
मान्यज्यूले उठाउनु भएको बेतन कर्णाली जलविद्युत आयोजनाको अनुमति पत्र सम्बन्धमा 439 मेगावाट क्षमताको अर्धजलाशययुक्त आयोजना बेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत उत्पादनको अनुमति प्राप्त गर्न मिति 78/11/10 मा विद्युत विकास विभागमा दरखास्त दिएको थियो। विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम उत्पादन अनुमति पत्र प्राप्त गर्न प्रवर्धकले पेश गर्नुपर्ने कागजातहरू ढिला गरी प्राप्त भएकोले विभागले विद्युत उत्पादनको अनुमति पत्र प्रदान गर्ने प्रयोजनका लागि मिति 80/12/26 गते विद्युत नियमावली 2050 को दफा 16 बमोजिम सार्वजनिक सूचना प्रकाशित गरेको थियो। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन 80/9/17 मा स्वीकृत भएको छ। बेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम पेश गर्नुपर्ने नेटवर्थ सम्बन्धी कागजातहरू 2081 श्रावणमा पेश गरेको छ। बेतन कर्णाली अर्धजलाशययुक्त आयोजनाको अध्ययन प्रतिवेदन बमोजिम आयोजनाको अधिकतम जलाशयको सतह अपर कर्णाली कम्पनी लिमिटेडद्वारा प्रस्तावित 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको ट्रेलरेसको पानीको सतहसम्म पुग्ने देखिएकाले यस सम्बन्धमा अपर कर्णाली कम्पनी लिमिटेडबाट सहमति प्राप्त गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, लगानी बोर्डको कार्यालय, विद्युत विकास विभाग र प्रवर्धक बेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडबाट प्रयास भइरहेको छ। त्यसैगरी माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्बन्धमा स्पष्ट गर्न चाहन्छु। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनका लागि नेपाल सरकार मन्त्रीपरिषदले पछिल्लो पटक मिति 79/3/31मा 2 वर्ष अवधि थप गरेको थियो। नेपाल सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको र उक्त मुद्दामा सर्वोच्च अदालतले मिति 79/7/17मा म्याद थप कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो भने मिति 80/1/24को संवैधानिक इजलासले फेरि म्याद थप नगर्न नेपाल सरकार मन्त्रीपरिषदलाई निर्देशनात्मक आदेश दिएको थियो। अदालतको सोही आदेश बमोजिम नेपाल सरकारले जीएमआरलाई अन्तिम आदेशका कारण गुमेको 186 दिनको म्याद थप गरेको र सोको जानकारी लगानी बोर्डले 81/4/27मा जीएमआरलाई दिएको देखिन्छ। यस अवस्थामा तोकिएको अवधिमा प्रवर्धक जीएमआरले वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको निर्माण कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को प्रश्नमा जिल्ला अस्पताल अछामको भवन निर्माण गर्ने विषय सरकारको प्रमुख प्राथमिकतामा रहेको जानकारी दिन चाहन्छु। हामीसँग स्रोत र साधन सीमित छ। उपलब्ध स्रोत र साधनलाई प्राथमिकीकरण गरी यस्ता अस्पताल निर्माण गर्न गत आर्थिक वर्षमा बजेट प्रस्ताव नभएको भए आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा विषयगत मन्त्रालयबाट प्राथमिकतापूर्वक प्रस्ताव गर्ने जानकारी दिँदै निर्माण कार्य अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, म सम्माननीय सभामुखको अनुमतिले म आफ्नो लिखित प्रश्न उत्तर पेश गरेको प्रश्न पेश गरेकोलाई चाहिँ म यो सदनमा वाचन गर्न चाहन्छु। विश्वमा देखा परिरहेको नयाँ रोगमध्ये करिब 70% पशुपन्छीबाट उत्पन्न भई मानिसमा सर्ने प्रकारका छन्। उदाहरणको रूपमा monkey pox, COVID-19, bird flu जस्ता रोगले वर्षेनी धेरै जनसङ्ख्यामा पशुधन तथा मानवीय क्षति भइरहेको छ। जबकि नेपाल सरकार मन्त्री परिषदको 2076 9/14 को निर्णयअनुसार एक स्वास्थ्य रणनीति 2076 लिएको छ। साथै विश्व स्तरमा नेपाल सदस्य राष्ट्र रहेको विश्व पशु स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन र विश्व स्वास्थ्य सङ्गठन बीच एक स्वास्थ्य अवधारणा वान हेल्थ एप्रोचमा भएको त्रिपक्षीय समझदारीमा के कस्ता प्रगतिका पहल कदमहरू सरकारको तर्फबाट चालिएको छ? अर्को, देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा कृषि पेसाले धानिएको छ। कृषि पेसा भन्नाले बाली जस्तै धान, गहुँ, मकै, उखु आदि मात्र नभई नबोल्ने पशुपन्छी पनि हुन्। त्यसमध्ये दुध, मासु, अन्डा आदि दिने पशुको हितमा सरकारले केही महत्त्व दिएको देखिए तापनि तर दिनहुँ काममा लगाइने भारवाहक पशुको योगदानको बारेमा कुनै पनि निकायले चासो देखाएको पाइन्न, जस्तै गधा, खच्चड, घोडा, गोरु आदि। यस्ता पशुको महत्त्व गरिब दूरदराजका जनतालाई मात्र हुनुपर्ने हो कि सम्बन्धित मन्त्रालयको पनि हो? हालको कर्णाली पुलमा फसेका खच्चड यसको ज्वलन्त उदाहरण हो कि होइन? सभामुख महोदय, नेपालको वन क्षेत्र प्रदेश सरकारले व्यवस्थापन गरिरहेको छ। सङ्घीय वन तथा वातावरण मन्त्रालयले वन तथा वातावरण सम्बन्धी नीति नियम बनाउने हो, तर यहाँ सङ्घीय वन तथा वातावरण मन्त्रालयले 2076 सालमा बनाएको वन ऐनमा 1 वर्षसम्म कैद तथा 2 लाखसम्म जरिवानाको मुद्दाको तहकिकात तथा दायरी प्रदेश सरकारको कर्मचारीले गर्न पाउने, तर 1 वर्षभन्दा बढीको कैद तथा 2 लाखभन्दा बढीको सम्बन्धित मुद्दाको तहकिकात तथा दायरी प्रदेश सरकारको कर्मचारीले गर्न नपाउने र यसको लागि सङ्घीय सरकारले अनुसन्धान अधिकृत तोक्न पर्ने कानुनी व्यवस्था रहेको छ। तर वन ऐन 2076 जारी भएको 5 वर्ष व्यतीत हुँदा पनि सङ्घीय सरकारले मुद्दा तहकिकात तथा दायरी गर्ने अधिकारी तोक्न सकेको छैन, जसले गर्दा जिल्लामा वन कर्मचारीहरूलाई वन संरक्षणमा ठूलो समस्याको सामना गर्नु परिरहेको छ। ससाना मुद्दा तहकिकात तथा दायरीको लागि पनि प्रमुख जिल्ला अधिकारी समक्ष धाउनु परिरहेको छ। जिल्ला प्रशासन कार्यालयको अन्य कामहरूमा व्यस्तता तथा प्रशासनका कर्मचारीहरूको वनसँग सम्बन्धित मुद्दाहरूमा ज्ञान तथा दक्षताको अभावका कारणले गर्दा अनुसन्धान तथा तहकिकात कमजोर भई वनसँग सम्बन्धित धेरै मुद्दाहरूमा हार बेहोर्न बाध्य भइरहेकोले वन ऐन 2076 को दफा 62 उपदफा 2 अनुसार वन अपराध नियन्त्रण मुद्दा तहकिकात तथा अभियोजनका लागि सङ्घीय वन तथा वातावरण मन्त्रालयले अनुसन्धान अधिकृत तोक्ने विषयमा किन ढिलासुस्ती भइरहेको छ? हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
धन्यवाद प्रश्नकर्ता मान्यजीलाई। स्वास्थ्य रणनीति अन्तर्गत रेबिज रोगको नियमित सर्भिलेन्स एवं निशुल्क खोप कार्य भइरहेको छ। देशका विभिन्न स्थानमा रहेका 7वटा प्रयोगशालाहरू मार्फत विभिन्न पशुपन्छीका रोगहरूको निदान एवं खोपको प्रभावकारिता अध्ययन भइरहेको छ। पशुपन्छीको लागि वार्षिक करिब 5 करोड डोज खोप उत्पादन तथा आपूर्ति गर्ने गरिएको छ। राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर्गत 5 रोगहरू विरुद्ध निशुल्क खोप कार्य समेत सञ्चालन गरिएको छ। देशका विभिन्न क्षेत्रमा रोगको नियमित सर्भिलेन्स र इपिडेमियोलोजिक सूचना व्यवस्थापन गर्दै पशु स्वास्थ्य सूचना प्रणाली व्यवस्थापन गरिएको छ भने विश्व पशु स्वास्थ्य सङ्गठनमा नियमित रूपमा पशु रोगको सूचना नोटिफिकेसन गरिएको छ। पशुपन्छी तथा मत्स्य पालनमा प्रयोग हुने पशु औषधि तथा खोपको गुणस्तर परीक्षण, गुणस्तर नियमन र भेटनरी निरीक्षण कार्य गरिएको छ। आम उपभोक्ता तथा अन्य सरकारवालाहरूमा रोगको कारण हुन सक्ने जोखिम तथा क्षतिको विषयमा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। 250वटा स्थानीय तहहरूमा सशर्त अनुदानमा भेटनरी डाक्टर परिचालन गरिएका छन्। पशु कल्याणको सम्बन्धमा कानुनी रूपमा मुलुकी अपराध संहिता ऐन 2074 बन्देज लगाएका विषयहरूको कार्यान्वयन गरिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2076 बमोजिम पशु ढुवानी मापदण्ड 2064 र पशु कल्याण निर्देशिका 2073 जारी भई कार्यान्वयनमा रहेका छन्। पशुप्रति हुने निर्दयी व्यवहार रोक्न पशु कल्याणको क्षेत्रमा कार्य गर्न पशु सेवा विभाग अन्तर्गत एक कार्यालय स्थापना गर्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अगाडि बढाइएको छ। संविधान अनुसार नेपाल सरकार वादी हुने मुद्दा चलाउने अधिकार महान्यायाधिवक्तामा रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार फौजदारी मुद्दा नेपाल सरकार वादी भएर नेपाल सरकारको नामबाट मात्र दायर हुने प्रावधान रहेको छ। वन ऐन 2076 को दफा 63 मा वन ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुने व्यवस्था रहेको छ। नेपालको संविधानमा भएको प्रावधान अनुसार वन ऐन 2076 को दफा 62 मा 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाको अनुसन्धान नेपाल सरकारको कर्मचारीले गर्ने र वन ऐन 76 को दफा 67 मा 2 लाख रुपियाँसम्म जरिमाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा नेपाल सरकारको डिभिजन वन अधिकृत मुद्दा हेर्ने अधिकारीले कारबाही र किनारा गर्ने व्यवस्था रहेको छ। वन ऐन 2076 को दफा 2 को खण्ड जमा डिभिजन वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झनुपर्छ भन्ने प्रावधान रहेको छ भने वन ऐन 2076 को दफा 2 को खण्ड 6 मा डिभिजन वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झनुपर्छ भन्ने उल्लेख छ। माथि उल्लेखित संवैधानिक तथा कानुनी प्रावधान अनुसार प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालयको प्रमुख डिभिजनल वन अधिकृत नेपाल सरकारको हुनुपर्दछ। तर नेपाल सरकारबाट मिति 75/3/32 मा स्वीकृत सङ्गठन संरचना अनुसार प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालयको प्रमुख प्रदेश सरकार अन्तर्गतको दरबन्दीमा रहेको छ। हाल डिभिजन वन कार्यालयका प्रमुख डिभिजनल वन अधिकृतहरू समायोजन ऐनअनुसार समायोजन भई प्रदेश सरकार प्रदेश सेवा अन्तर्गत रहेका छन्। यही कारणले डिभिजनल वन अधिकृतको क्षेत्राधिकारभित्र वनको अपराध अन्तर्गतको मुद्दाको कारवाही र किनाराका लागि समेत अदालत जानुपर्ने अवस्था रहेको छ। वनको संरक्षण खास गरी वन ऐन 2076 को दफा 57 को विशेष अधिकार प्रयोगमा समस्या आएको छ। यस समस्यालाई सम्बोधन गर्न सरकार तयार छ। धन्यवाद।
अब प्रश्नकर्ता माननीय पशुपति शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु। मेरो प्रश्न एउटा सरल र छोटो छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको वर्तमान सत्ता समीकरणको प्रमुख उद्देश्यहरूमध्ये एक वर्तमान संविधान संशोधन पनि हो भनिएको छ। संविधानको कुन कुन बुँदाहरूमा संशोधन गर्ने सरकारको उद्देश्य हो र संशोधन प्रक्रिया के हो, प्रश्न पार्न अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार गठनको सम्बन्धमा दुई दलबीच 7वटा बुँदाहरूमा सहमति भएको थियो। मान्यज्यूले भन्नुभए जस्तै त्यसमध्ये एउटा बुँदा संविधान संशोधन आवश्यक छ भन्ने पनि हो र कहाँनेरि के का लागि गर्नुपर्ने भन्ने पनि त्यसमा सैद्धान्तिक तवरले भनिएको छ। यस सम्बन्धमा मैले यस सदनमा पनि र बाहिर पनि पटक पटक स्पष्ट पारिसकेका छु। संविधान संशोधन देशको पक्षमा, जनताको पक्षमा, सुशासन शान्तिको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, विकासको पक्षमा अहिलेसम्म 8 वर्ष कार्यान्वयनका हाम्रा अनुभवहरूले जे देखाएका छन् त्यसमा आधारित भएर हामीले समस्या कहीँ छन् भने तिनको समाधान गर्नका लागि हो। कुनै बुँदा तोकेर गरिएको सहमति होइन, त्यो 7 बुँदामा पनि स्पष्ट छ। संविधान संशोधन सम्बन्धी त्यसमा जुन कुरा उल्लेख छ त्यही आधारले पनि स्पष्ट गरेको छ। तसर्थ दुईटै दलले पनि र सरकारले पनि र मैले व्यक्तिगत तौरमा पनि यस सम्बन्धमा पटक पटक स्पष्ट पारिसकेका छ। त्यसकारण मैले यसमा थप केही भन्नुपर्छ जस्तो लाग्दैन। यो रस्साकसी लुच्छाचुडीको विषय होइन। हामीले संविधान संशोधनीय दस्तावेज हो, गतिशील दस्तावेज हो भन्ने कुरा मान्दछौँ। त्यसअनुसार आवश्यकता अनुसार छलफल गरेर छलफलको निष्कर्ष अनुसार यसलाई संशोधन गरिनेछ। यो प्रतिगमनका लागि होइन, कतिपयले आरोप लगाए जस्तो अग्रगमनका लागि नै हो। संविधान संशोधनको बारेमा छलफल गरिनेछ र निष्कर्ष निकालिनेछ। धन्यवाद।
अब प्रश्नकर्ता माननीय निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष केही प्रश्न राख्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1, पूर्व पश्चिम राजमार्ग निर्माण कार्य ढिलाइ भइरहेकोले सर्वसाधारण जनतालाई आवागमनमा समस्या छ। यसको निर्माण कार्य छरितो गराउन विशेष पहल हुनुपर्ने देखिन्छ। यसबारे स्पष्ट पारिदिनुहुन्छ कि? प्रश्न नम्बर 2 मा पूर्व पश्चिम राजमार्ग वरपरका खहरे खोलाहरूमा आउने बाढी र पहिरोले राजमार्ग पुल समेतलाई प्रभावित पार्ने देखिन्छ। खहरे खोलामा तटबन्ध गर्ने र नदीजन्य पदार्थ व्यवस्थित उत्खननबारे सरकारको योजना के छ? जस्तै लाल बकैया, रातो खोला लगायतका साना ठुला खोला खहरे खोलाहरूमा असर प्रष्ट देखिन्छ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग विस्तार कार्य अवरोध बिना अगाडि बढाउन सम्बन्धित निर्माण व्यवसायीलाई बारम्बार सचेत गराइएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सञ्चालित पूर्व पश्चिम राजमार्गको विशेष गरी नारायणघाट बुटवल खण्डको सडक स्तरोन्नतिको ढिलाइबारे निर्माण व्यवसायीको माथिल्लो नेतृत्वसँग समेत कुराकानी गरेर पेश गरेको कार्यतालिका अनुसार एक वर्षभित्र सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। साथै सडक विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट समेत यस योजनाको अनुगमन गरिएको छ। पेश गरेको कार्यतालिका अनुसार प्रगति हासिल नगरेमा ठेक्का अन्त्य गरी थप कारबाही गरिनेछ। अर्को, जलवायु परिवर्तनको असर नेपालमा अधिक देखिन थालेको छ। छोटो समयमा ठूलो वर्षा हुने जस्ता कारणले चुरेबाट निस्कने खोलाहरूमा पछिल्ला वर्षहरूमा बाढीको बढी समस्या देखिने गरेको छ। चुरे दोहन र अतिक्रमणका कारणले बाढीको प्रकोप बढ्दो रहेको छ। कमजोर भौगर्भिक कारणले बाढीसँगै बगेर आउने गेग्रानले नदीको सतह उचालिने र बाढीले जमिन कटान गरी बस्तीहरूमा समेत जोखिम बढाउँदै लगेको छ। ती खहरे खोलाहरूमा हुने जथाभावी दोहनले पुल लगायतका संरचनाहरूलाई जोखिममा पारेको छ। यी जोखिम व्यवस्थापनका लागि हालै सरकारले नदी तथा उत्खनन जल उत्पन्न विपत्ति व्यवस्थापन राष्ट्रिय नीति 2080 स्वीकृत गरेको छ। नीति कार्यान्वयन र विपत्ति व्यवस्थापनको लागि कानुन मस्यौदा भइरहेको छ। गेग्रान व्यवस्थापन योजना बनाएर नदीहरूको उत्खनन गरिने पद्धतिको विकास गरिनेछ। तत्कालीन समाधानका लागि चालु वर्ष 81-82 मा बकैया, रातु जस्ता खोलाहरूमा क्रमशः रु 3 करोड र रु 2 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। पूर्व पश्चिम राजमार्गबाट सिमानासम्मै बकैया नदीको तटबन्ध भारतीय अनुदान सहयोगमा सम्पन्न गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत खोलामा तटबन्ध, जलपनभरण पोखरी निर्माण, कृषि वन प्रवर्धन, बाँस रोपण लगायतका भू तथा जलाधार संरक्षणका कामहरू भइरहेका छन्। धन्यवाद।
अब प्रश्नकर्ता माननीय पदम गिरी।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही जिज्ञासाहरू राख्न चाहन्छु। अहिले मुलुकको मा चाहिँ नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका राजनीतिक गठबन्धन र त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूले गरिरहँदाखेरि आम नेपाली जनतामा एउटा ठुलो एउटा उत्साह र आशाको नजरबाट नेपाली जनताले हेरेको अवस्था चाहिँ छ। र विगतको चित्र हेर्ने हो भने सम्माननीय सभामुखज्यू, आर्थिक वर्ष 2080-81 को चित्रलाई हेर्ने हो भने नेपाली जनतामा निराशा व्याप्त छ भन्ने कुरा यसले देखाउँछ। सम्माननीय सभामुखज्यू, खास गरी 80-81 को अर्थतन्त्रको अवस्थालाई हेर्ने हो भने 52,000 ऋणीहरू यस अवधिमा कालो सूचीमा गए। विश्वविद्यालयमा भर्ना हुनुपर्ने विद्यार्थीहरू अध्ययनकै निम्ति ठुलो सङ्ख्यामा विदेशिएका छन् र एक वर्षमा 1,12,000 विद्यार्थीले एनओसी लिएको देखिन्छ। सम्माननीय सभामुखज्यू, सरकारी तथा सामुदायिक विद्यालयबाट पास भएका विद्यार्थीहरूको सङ्ख्याले देशको सरकारी तथा सामुदायिक विद्यालयहरूको अवस्था प्रष्ट पार्दछ। सरकारको पुँजीगत खर्च अत्यन्त न्यून छ, राजस्व सङ्कलन समेत सन्तोषजनक अवस्थामा छैन। यो विगतको आर्थिक वर्षको चित्र हो। यस्तो परिस्थितिमा यी समस्याहरूलाई समाधान गरेर मुलुकका यी समस्याहरूलाई समाधान गर्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले कस्ता योजनाहरू बनाउनु भएको छ? र यति बेला मैले एउटा कुरा चाहिँ भन्न आवश्यक ठानेको छु। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकार गठन भइसकेपछि सुशासन र खास गरी आर्थिक क्षेत्रमा जुन सुधारका कामहरू हुँदै गएका अगाडि बढेका छन्, त्यसले जनतामा एक प्रकारको उत्साह भरिरहेको स्थितिमा यसले भविष्यमा निरन्तरता पाउँछ भन्ने कुराको कसरी सम्माननीय प्रधानमन्त्रीज्यूले आश्वस्त पार्नुहुन्छ भन्ने एउटा प्रश्न पनि म राख्न चाहन्छु। त्यस्तै गरेर पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 1879 किलोमिटर लम्बाइ रहेको करिब 215 बस्तीहरू जोड्ने मध्य पहाडी लोकमार्गको सडक सीमा राइट अफ वेको निर्णय नहुँदा स्थानीयहरू वर्षौंदेखि अन्डोलमा रहेका र व्यावहारिक कठिनाइमा समेत परेका छन्। जग्गाको स्वामित्व रहेको र कर समेत तिरिरहेको नागरिकले लोकमार्गको सडक छेउछाउ पर्ने त्यस्ता जग्गाको बिक्री गर्न पाएका छैनन् भने नक्सा पास र बैंकिङ प्रयोजनका लागि समेत रोकिएको अवस्था छ। त्यसैगरी सडक निर्माण कार्य समेत प्रभावित भएको छ। तसर्थ मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, उत्तर दक्षिण करिडोर लगायत अन्य रणनीतिक सडकहरूको सडक सीमा निर्धारण सम्बन्धमा नेपाल सरकारले कहिलेसम्म निर्णय गरी सरकारवालाहरूलाई नागरिकहरूलाई राहत दिने योजना छ? सामान्य प्रधानमन्त्रीज्यूबाट यसको उत्तरको अपेक्षा गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, जनतामा विद्यमान रहेको निराशा चिर्न र आशाको नयाँ सञ्चार जगाउन नै अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दलहरू मिलेर यो सरकार बनेको हो। सरकार गठन पश्चात छोटो अवधिमै अर्थतन्त्रमा सकारात्मक नतिजाहरू देखिन थालेका छन्। गत वर्षको तुलनामा साउन महिनामै राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको कुरा अघि नै मैले माथि उल्लेख गरिसकेका छु। घर जग्गा कारोबार सुधार क्रमशः हुँदै गएको पनि मैले अघि माथि नै उल्लेख गरिसकेका छु। यसै गरी पुँजी बजारमा उल्लेखनीय सुधार आएको पनि हामी सबैमा सर्वविदितै छ। अर्थतन्त्रको बाह्य सूचक सुविधाजनक अवस्थामा रहेको छ भने लगानी गर्न निजी क्षेत्रको मनोबल अब उत्साहित देखिएको छ। आर्थिक गतिविधि क्रमशः चलायमान हुन थालेका छन्। सरकार गठन भएको 100 दिनभित्र जनतालाई प्रत्यक्ष लाभ हुने गरी नीतिगत, कानुनी एवं सेवा प्रवाहमा सुधार गर्ने मार्गचित्र सहितको कार्ययोजना कार्यान्वयन प्रारम्भ भइसकेको जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2047 पछि र विशेष गरी पछिल्लो दशकमा सडक निर्माणमा द्रुततर गतिले वृद्धि भएको साथै मध्य पहाडी पुष्पलाल राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, उत्तर दक्षिण करिडोर लगायत अन्य थुप्रै राजमार्गहरूको निर्माण भएको छ। यी राजमार्गहरूको निर्माणमा जनताबाट सडकको लागि स्वैच्छिक रूपमा जग्गा प्राप्त भएको तर सडक सीमाको सम्बन्धमा विधिवत सडक सीमा तोकिसकेको अवस्था छैन। सडक सीमा राइट अफ वे तोक्न बाँकी यस्ता सडकहरूको भौगोलिक अवस्थिति, जग्गाको उपलब्धता, भविष्यमा हुन सक्ने सडकको विस्तार जस्ता पक्ष विचार गरी जनतालाई मर्का नपर्ने गरी सडक सीमा तोकिनेछ। धन्यवाद।
अब प्रश्नकर्ता माननीय निशा डाँगी।
सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा दुईवटा प्रश्न छन्। पहिलो प्रश्न, प्रधानमन्त्रीज्यूले अर्थतन्त्र चलायमान बनाउने र कैयौँ युवाहरूलाई रोजगारी सृजना गर्ने सपना देखाएर मेरो गृह जिल्ला र सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्वाचन क्षेत्र समेत रहेको झापाको दमकमा दमक भ्यू टावर निर्माण गर्नुभएको छ। विभिन्न सञ्चार माध्यमहरूका अनुसार उक्त टावर निर्माणको लागत अरबौं रुपैयाँ बराबरको छ भन्ने सुनिन्छ। उक्त टावरको यकिन लागत कति हो प्रधानमन्त्रीज्यू जानकारी गराइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र उक्त टावर निर्माण सुरु गर्दा के कति योजनाका साथ सुरु गरिएको थियो, निर्माण सम्पन्न भइसक्दा पनि किन सञ्चालनमा आउन सकेन, यसरी नै सञ्चालनमा आउन सकेन भने अबको 2-4 वर्षमा त्यो भूतघर बन्छ कि भन्ने डर पनि उत्पन्न हुन थालिसकेको छ। त्यसैले त्यो टावरमा गरिएको लगानीलाई अर्थपूर्ण बनाउन र दिगो रूपमा सञ्चालन गर्न सरकारसँग के कस्तो योजनाहरू छ स्पष्ट पार्दिन पनि म प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रधानमन्त्रीज्यू पूर्वाधार निर्माणकै सम्बन्धमा नयाँ सरकार बनिसकेपछि असार 31 गते बसेको पहिलो मन्त्री परिषदको बैठकले 300 दिनभित्र किर्तिपुर खेल मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने निर्णय गरेको थियो।
आज भदौ 6 गते भइसकेको छ। उक्त निर्णय गरेको 38 दिन बितिसकेको छ। 300 दिनलाई 100% मान्ने हो भने आजको दिनसम्ममा 12-13% काम सम्पन्न भइसक्नुपर्ने हो। त्यसैले उक्त खेल मैदानको निर्माणको प्रगति विवरणको बारेमा समेत जानकारी गराइदिन म अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले श्रावण 6 गते जस्तो लाग्छ भाषण गर्दै गर्दाखेरि की पर्फर्मेन्स इन्डिकेटर प्रयोग गर्छु, 7 दिनभित्र निर्णय नगर्ने कर्मचारीलाई कारवाही गर्छु भन्नुभएको थियो। कानुनी आधारहरू बनि नसकेर पनि होला अहिलेसम्म हामीले कोही कारवाहीमा परेको सुन्नमा चाहिँ आएको छैन। यसैमा आधारित मेरो दोस्रो प्रश्न रहेको छ। प्रधानमन्त्रीज्यू, भ्रष्टाचार अहिले पनि नेपालको एक प्रमुख समस्या रहेको छ। प्रधानमन्त्रीज्यूले पनि धेरै पटक बोल्दाखेरि भ्रष्टाचार रोक्छौँ भनेर पटक पटक बोलेको हामीले सुन्न पाउँछौँ। तर यसो हेर्दा 5 वर्ष हदम्यादको कुराले नीतिगत तहबाट नै सरकारले भ्रष्टाचारीलाई प्रोटेक्ट गर्न लागेको स्पष्ट रूपमा देखिन्छ। त्यसैले भ्रष्टाचार नियन्त्रणमा सफल हुन सरकारको पारदर्शिता र जवाफदेहिता बढाउन के के रणनीतिहरू अपनाउने योजना छन्, यो पनि बताइदिन म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा सार्वजनिक सेवा प्रवाह अनियमितता र ढिला सुस्तीलाई हटाएर सरकारले प्रविधिको प्रयोग गर्ने भन्दै आइरहेको छ। तर अहिले पनि नागरिकहरूले सार्वजनिक सेवा लिन जाँदा निकै नै दुःख पाइरहेका छन्। यसरी सरकारले पटक पटक भनिरहेको काम कहिलेबाट नागरिकले महसुस गर्न पाउँछन् प्रधानमन्त्रीज्यू? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, यो दमकमा एउटा बिजनेस कम्प्लेक्स बनेको छ। त्यस बिजनेस कम्प्लेक्सको उचाइ अलिक अल्गो छ, करिब करिब 72 मिटर जति होला। अल्गो भएको हुनाले त्यसलाई टावर भने र माथि गएर हेर्दा त टाढा टाढासम्म देखिने रहेछ भनेर भ्यू टावर पनि भने। तर त्यो बिजनेस कम्प्लेक्स हो। 5 बिघा जमिनमा त्यो टावर बनेको छ, पार्किङ आदि इत्यादिको सुविधा समेत। र त्यसमा 4वटा कि 6वटा लिफ्ट छन्। हरेक तलामा विभिन्न प्रकारका बिजनेस चल्न सक्दछन्। Hospital, 5 star hotel, IT park आदि विभिन्न कुराहरू तला तलामा बन्न सक्दछ। त्यस प्रकारको त्यो भवन बनेको छ र 10 कट्ठा, अर्थात् 10 कट्ठा भनेको 7.5 रोपनी होला सायद, 7.5 रोपनी जति जमिनमा त्यो भवन निर्माण भएको छ। यो नितान्त भ्यू टावर होइन। भ्यू टावर बनाउनलाई अरबौँ खर्च कसैले गर्दैन। त्यो बिजनेस कम्प्लेक्स हो र त्यहाँका आर्थिक गतिविधि, त्यहाँको व्यापार, बिजनेस लगायतका काम कारबाहीहरूलाई अगाडि बढाउन त्यो भवनको निर्माण भएको हो। यस्तो कुराहरू हुने गर्छ। थाइल्यान्डमा के नामको टावर छ, अहिले मैले ठ्याक्क नाम बिर्सेँ। त्यो टावर बनाउँदा त्यहाँको सरकारले गाली खायो। त्यस्तै मलेसियामा ट्विन टावर बनाउँदा महाथिरले बेसरी गाली खाए, यस्ता अल्गा भवन किन चाहियो भनेर। अहिले त्यो बिजनेस सेन्टरको रूपमा भएको छ। अमेरिकाले उहिले नै दुईटा जोडेको ट्विन टावर भनिन्थ्यो, त्यस्ता टावरहरू बनाएको थियो जो वर्ल्ड ट्रेड सेन्टर भनेर बुझिन्थ्यो, ट्रेड सेन्टर। यसलाई बिजनेस कम्प्लेक्सको रूपमा जुन बनाएको छ त्यसलाई हालका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु भए पनि हुन्छ। त्यस टावरको लागत रु 1 अर्ब 79 करोड 48 लाख रहेको छ। त्यो राम्ररी तयार भइसकेपछि त्यसको सञ्चालन विधि बनाएर त्यसको राष्ट्रिय र स्थानीय लाभ अनुसार त्यसलाई विधिवत सञ्चालन गरिनेछ। यसभित्र व्यापारिक पसलहरू, कार्पोरेट अफिसहरू, सेमिनार हल, प्रदर्शनी कक्ष, विभिन्न स्थानीय जातिहरूको संस्कृतिसँग सम्बन्धित सङ्ग्रहालय आदि समेत रहने भन्ने सोच बनाइएको छ। अब पछि के कसो गर्न सकिन्छ त्यो त सञ्चालनमा आउँदाखेरि, त्यो टेन्डरमा जाँदाखेरि त्यसलाई हेर्नुपर्छ के के कुरामा त्यो प्रयोग हुन्छ भन्ने कुरा। यसले आसपासका बजारहरू र स्थानीय जनता लगायत यसले राष्ट्रिय अन्तर्राष्ट्रिय सेवा पनि पुर्याउन सकिन्छ। यदि यसलाई IT पार्कको रूपमा विकास गरियो भने यसले व्यापक रूपमा सुविधा राष्ट्रिय स्तरमा अथवा त्योभन्दा बाहिर पनि सुविधा पुर्याउन सक्दछ। यो टावर, यस्तो टावर जन्मियो, हाम्रो देशको गीत गाउँदाखेरि यसको जन्मैदेखि अनेक प्रहार आए भनेर राष्ट्रिय गीतमा छ एउटा। यो जन्मिँदै यसका विरुद्ध अनेकौँ प्रहार आए भने जस्तै यो टावर कोही टेलिभिजनहरू खिच्न गए, कोही के गर्न गए, कोही छिमेकी सुकुम्बासीलाई यो यत्रो घर ठुलो बनेको, अलिक परेका सुकुम्बासीलाई यत्रो घर बन्या छ यहाँ बस्न पाउनुभयो तपाईँले भनेर सोधेको छ। सुकुम्बासीको व्यवस्थापनका लागि त त्यो थिएन, त्यो त अर्कै व्यवस्थापन गर्नुपर्छ त्यहाँको सुकुम्बासीका लागि। तर त्यो घर के बन्यो, टावर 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 टावर, कसैको निम्ति त्यो व्यवसाय नै जस्तो भयो त्यसको विरोध गर्ने कुरा। त्यो एउटा दीर्घकालीन लाभको विषय हो र त्यो एक ढङ्गले भूकम्प प्रतिरोधी दह्रो ढङ्गले बनाइएको छ र त्यसको जग 45 मिटर तलसम्म गएको छ र अत्यन्तै दह्रो बलियो गरी बनाइएको छ र त्यो सयौँ वर्षसम्म त्यसले प्रतिफल दिइरहनेछ। त्यसकारण यसमा म स्पष्ट गर्न चाहन्छु, यसमा केही लगेर बालुवामा पानी हाले जस्तो या खोलामा लगेर अलिकति दुध मिसाइदिए जस्तो केही अनावश्यक चिज पो गरेको हो कि भन्ने मान्यज्यूलाई र मान्यज्यूहरू कसैलाई पनि र देशैलाई पनि यो भ्रम नपरोस्। यो खास यस्ता कुराहरूले देशको अर्थतन्त्रलाई माथि बढाउने, आधुनिकतालाई माथि बढाउने काम नै गर्छन्। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले यस्ता अनुभवहरू देखेका छौँ र बस्नकै लागि भनेर बनाए जस्तो मात्रै होइन, यस सन्दर्भमा कारोबार गर्नका लागि बनाइएको हुनाले त्यो कारोबार सुरु भएपछि प्रतिफल दिन्छ। त्यसै गरी मान्यज्यूले कीर्तिपुर रङ्गशाला निर्माणको प्रगति विवरण माग गर्नुभएको सम्बन्धमा खेल मैदानलाई 300 दिनभित्र रङ्गशाला बनाउने गरी द्रुत गतिमा काम गर्न मेरो नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले निर्णय गरेको थियो, यहाँले उल्लेख गर्ने भएको छ। सोही बमोजिम पहिलो 300 दिनमा अति आवश्यक पूर्वाधार र सुविधासहित अन्तर्राष्ट्रिय क्रिकेट सञ्चालन गर्ने गरी निर्माणको तयारी गरिएको छ। यो सजिलो काम होइन। हिसाब गरेरै मैले कि यो सुस्त गतिमा भन्ने हो भने यो 3 वर्षभन्दा बढी लाग्ने समय लाग्ने काम हो। यो स्वाभाविक गतिमा जान दिने हो भने 300 दिन के त के 3 वर्षभन्दा बढी समय लाग्छ यस्तोमा। तर हामीले अहिले तत्कालै फ्लड लाइट, स्कोर बोर्ड यिनीहरूको स्थापना गरिहाल्छौँ र त्यहाँ कमसेकम राति पनि खेल्ने अभ्यास हाम्रा खेलाडीहरूको पहिलोपल्ट नेपालमै क्रिकेट खेलाडीहरूले राति पनि खेल्ने अभ्यास गर्न थालिहाल्नुहुनेछ अब केही समयभित्रै। यो ठुलो परिवर्तनको कुरा हो कि फ्लड लाइट अब धेरै समय लाग्दैन। यो फ्लड लाइट हामी सम्भवतः यो लगभग अलिक छोटै अवधिमा, यो 3 महिनाको अवधिमा भ्याइन्छ भ्याइँदैन, तर आसपासमा यो 3 महिनाको कार्य प्रगति भनेका छौँ हामीले, त्यसको आसपासमा फ्लड लाइट र स्कोर बोर्डहरू तयार गर्न सक्ने गरी काम गरेका छौँ। यसका लागि सम्पूर्ण समय 24 आवर 3 सिफ्टमा काम गर्नु पर्ला र अत्यन्तै तीव्र गतिमा काम गर्नु पर्ला, अनि मात्रै यो काम पुरा गर्न सकिन्छ भन्ने आकलनका साथ र ढिलो ढिलो नगर्ने, साँच्चै मरिमेटेर लाग्यो भने 300 दिनमा सम्भव छ कि छैन भन्दा 300 दिनमा सम्भव छ यदि त्यसमा साँच्चै गर्छु भनेर लाग्यो भने भन्ने हिसाब गरेर मैले भनेको हुँ। रङ्गशालालाई 9वटा क्षेत्रमा विभाजन गरेर पूर्वाधार निर्माण गर्न कार्ययोजना तयार भएको छ। हालसम्म रङ्गशाला क्षेत्रको टोपोग्राफी सर्वे गर्ने कार्य सम्पन्न भएको छ। अवधारणा नक्सा तयार गरेर संरचनाका लागि डिपिआर तयार गर्ने, खरिद प्रक्रिया र निर्माण कार्य द्रुत प्रक्रियाबाट सम्पन्न गर्ने गरी तयारी गरिएको छ। यो जुन दिन भनौँ त्यसै दिनबाट सुरु गर्न सकिँदैन। त्यो सुरु गर्नका लागि त्यसका प्रक्रिया हुन्छन्। डिपिआर तयार गर्नु पर्यो, न डिजाइन तयार गर्नु पर्यो, यो सबै टोपोग्राफिक सर्वे गर्नु पर्यो। यी सबै कुरा गरेपछि मात्रै बल्ल हामी यसको निर्माणका निम्ति र खरिद प्रक्रियाका निम्ति व्यवस्था गरेर मात्रै यसलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण आज भदौ 6 गते बिर्सियो कि भन्ने कुरा होइन, सम्झिराखेको छ। अझ मान्यजीले सम्झाउनु भयो, धन्यवाद छ। हालसम्म रङ्गशाला क्षेत्रको टोपोग्राफीहरू सम्पन्न भएको छ। निर्माण कार्यलाई आवश्यकता अनुरूप 2 वा 3 सिफ्टमा गर्ने गरी ठेक्का बन्दोबस्त हुनेछ। यस कार्यका लागि अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, सहरी विकास मन्त्रालय र अन्य सरकारवाला सबै निकाय पूर्ण परिचालन भएका छन् र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आवश्यक संयोजन गरिरहेको छ। यस सम्बन्धमा यति भने पुग्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ माननीय सदस्यले राख्नुभएको भ्रष्टाचार नियन्त्रणको विषयमा मैले यसअघि नै जवाफ दिइसकेकोले त्यसलाई दोहोऱ्याइराख्न परेन भन्ने म ठान्छु। म तर्कमा भन्दा परिणाममा विश्वास गर्छु। त्यसकारण परिणाममा हामीले घोषणा गरेका कुराहरू परिणाममा हेरियोस्, आलोचना टिप्पणी गर्न हतार नगरियोस्, किनभने ती आलोचना टिप्पणीहरू फेल खानेछन्। त्यसकारण परिणाम हेरियोस्। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा हामी कदम चाल्छौँ कि चाल्दैनौँ, काम अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, रोक्छौँ कि रोक्दैनौँ भ्रष्टाचार, या रोक्ने प्रयासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, यो कुरा हेरियोस्। सार्वजनिक सेवा प्रवाहमा अनियमितता र ढिलासुस्ती हटाउन प्रविधिको प्रयोग गर्ने सम्बन्धमा सरकारको यसको प्रक्रियालाई सरलीकरण गर्ने, एउटा निकायमा पेश गरेको कागज अर्को निकायमा दिनु नपर्ने, सेवाग्राही दौडन नपर्ने, तर डाटा स्वतः दौडिने गरी विद्युतीय प्रणालीहरूबीच एकीकरण गर्ने, घरबाटै धेरैभन्दा धेरै सेवा लिन सक्ने गरी फेसलेस सेवा प्रवाह गर्ने र विकास निर्माणको अनुगमन मूल्याङ्कनमा प्रविधिको प्रयोग गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। नागरिक एपबाट सवारी चालक अनुमति पत्र व्यवस्थापन गर्ने र यसलाई राष्ट्रिय परिचय पत्रसँग आबद्धता गर्ने काम अगाडि बढाइसकिएको छ। केही समयपछि नै त्यो प्रयोगमा आउनेछ। हामी केही छोटो समयभित्रै यो मान्यज्यूका प्रश्नहरूको त जवाफ सिद्धियो, तर सबै मान्यज्यूको प्रश्नहरूलाई पनि समेटेर म भन्न चाहन्छु, केही दिनभित्रै फाइल कहाँ छ भन्ने कुरा, कुन मन्त्रालयमा गएर कसको टेबलमा फाइल अड्किएको छ भन्ने कुरा स्वतः जानकारी हुने गरी त्यस्तो हामी सिस्टम डेभलप गर्दैछौँ अब। र 3 दिनभित्र कुनै पनि मन्त्रालयले फाइल रोक्न नपाउने, त्यसलाई 3 दिनभित्रै अगाडि बढाइसक्नुपर्ने त्यो पनि हामीले जारी गर्दैछौँ। त्यसै गरेर अर्को एउटा कुरा, शिक्षाको क्षेत्रमा अघि काफी कुराहरू चलेको थियो। शिक्षाको क्षेत्रमा म भन्न चाहन्छु, यस वर्ष 52% एसईई दिने विद्यार्थीहरू फेल भए, 50% भन्दा माथिकै सङ्ख्या रह्यो फेल हुने 12 कक्षामा पनि। यो खालको कुरा यो बाध्यता हो, व्यवस्था हो, अवस्था यस्तै छ भनेर चुप लागेर बस्न सकिने विषय होइन। यस विषयलाई हामी तुरुन्तै नै कदम चाल्नेछौँ कि अर्को वर्ष 52% होइन, 30% भन्दा माथि कमसेकम एकै वर्षमा पनि 20% कमसेकम असफल हुने विद्यार्थीहरूको सङ्ख्या घटाएर छोड्ने, त्यो मैले चाहिँ प्रतिबद्धता लिएको छु। यसका निम्ति काठमाडौँबाट र विभिन्न प्रादेशिक केन्द्रहरूबाट समेत कहाँ कहाँबाट हुन सक्छ। हामी अनलाइन पढाइ मार्फत English, math, optional math, science र सोसियोलोजी जस्ता विषयहरूको पढाइ अनलाइनबाट पनि दिनेछौँ, जसले गर्दा यिनै विषय हुन् विद्यार्थी फेल हुने। अहिलेदेखि हामीले ती विषयहरूमा गुणस्तरीय शिक्षा यहीँबाट उपलब्ध गरायौँ भने त्यहाँ गुणस्तरीय शिक्षक पाइएन अथवा राम्रो स्तरीय शिक्षक पाइएन, दक्ष शिक्षक पाइएन भन्ने समस्याको पनि हल हुन्छ। र मुख्य कुरा विद्यार्थी फेल हुनमा शिक्षकले आफ्नो या त ज्ञानको कमी वा ज्ञान सम्प्रेषण कलाको कमीको कारणले विद्यार्थी फेल हुन्छन् मुख्य रूपमा। यो कुरालाई हामी समाधान गर्छौँ र एक वर्षमै नतिजा कसरी उल्लेख्य सुधार ल्याउन सकिन्छ भन्ने कुरा पनि हामी हेर्छौँ। हामी खालि कुरा मात्रै गरिराखेका हुँदैनौँ। र म मान्यजीहरूलाई भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रका विद्यार्थीहरूलाई मैले अनलाइन शिक्षण सेवा उपलब्ध गराएको छु। त्यसकारण त्यो कुरालाई अब म सरकारमा आइसकेपछि देशभरि फैलाउन सकिन्छ भन्ने ठान्छु र देशभरि यसलाई फैलाइनेछ। अब मेरो आग्रह छ अन्तिममा, यति लामो प्रश्नोत्तर अलिक चलाउनु हुँदैन पार्लियामेन्टमा, र प्रश्न पनि यति लामो प्रश्नहरू चाहिँ अलिक हुनु हुँदैन। छोटा प्रश्न, प्रश्न भनेको त 1 मिनटभित्र गर्ने कुरा हो, 10 मिनटमा त उत्तर सक्नु पर्ला कमसेकम। अब 3 मिनटमा उत्तर सक्ने, 1 मिनटमा प्रश्न सक्ने त हुनुपर्छ नि। अब 10 मिनट प्रश्नमै लाग्यो भने